उहाँले जे गर्नुभयो त्यो ब्लन्डर गर्नुभयो। भाइ बहिनी भएको भए मैले गालामा पिटेर चाहिँ सुरु गर्थेँ सच्याउने काम। ठुल्ठुला नेताहरूलाई त्यसो गर्न पनि भएन।
अध्यक्षलाई पिट्न मिलेन।
त्यो त आधा आधा कार्यकाल प्रधानमन्त्री भनेर भन्ने त पार्टी एकताको मूल आधार हो।
त्यसो भए सर, हामीले यसलाई सारमा बुझ्दा त पुष्पकमल दाहाल प्रचण्डको भावनात्मक त्रुटिका कारणले गर्दा यो छिन्न भिन्नको अवस्थामा पुगेको रहेछ होइन त?
भावनात्मक हो पुग्यो। उहाँको भावनात्मक त्रुटि, त्यसलाई आफ्नो शक्तिशाली चाहिँ हुनको निम्ति प्रयोग गर्ने केपी ओलीको दाउ।